छोराले ल ऊ मम्मी हिँडिसक्यो, तपाईँ तुरुन्त आउनु भनेर यस्तो बोलाउनु भयो।
फोन गर्यो 6,25,000।
हजुर, 6,25,000 यही नै हो।
यो चाहिँ उहाँले दिन्छु भनेर कति दिनमा दिन्छु भनेर गयो?
यो दिन्छु भनेको यहाँ लेखेको छ हप्ता दिनभित्रमा।
हप्ता दिन। अनि दिएन?
दिएन।
हप्ता दिनमा कन्ट्याक्ट गर्नु भएन?
खानु त मेरो कति खायो खायो, तर बाँकी भएको यहाँको चाहिँ लि भने यति मात्र मैले।
दिन्छु।
धम्की भन्नाले म त तिरौँला होइन, तर चाहिँ पछि यो 6 लाखले 13-14 लाखको असर पर्ला भन्छ। म शान्ति सेन जाँदा गोली थापेर ल्याएको पैसा हो, कुवेतमा बस चलाएर पोलिथिनमा पिसा फेरेर कमाएको पैसा यो।
अनि एकैचोटि तपाईँले छोराले मम्मी छैन भन्दाखेरि त तपाईँलाई त धेरै सक भयो होला नि हैन?
म त छाँगोबाट खसे जस्तो हो, 10 मनमा एक मन पनि सोचेको थिइनँ मैले यस्तो। अब माया लागेर के गर्ने, परपुरुषसँग लागेका हामी होइन मान्छे।
नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो लीलबहादुर रखाल।
हजुर, तपाईँ म समस्यामा परेँ भन्नुभयो, अलिकति तपाईँको बारेमा भन्नुहोस् न पहिला।
मेरो बारेमा म एउटा पहिला नेपाल सरकारको थिएँ,
हजुर, के हुनुहुन्थ्यो?
म आर्मीको, म एउटा सार्जेन्ट मेजर भनौँ न, यस्तै यस्तै थिएँ होइन।
ए हजुर हजुर, ए हजुर,
अनि पछि आएर चाहिँ म जागिर छोडेँ, 17-18 वर्ष खाएर। त्यहाँबाट म एक वर्ष यतै झोलिएँ, पछि चाहिँ उता गएँ, रिटायर भइसक्यो।
तपाईँ रिटायर हुनुभयो? रिटायर भएर कहाँ जानुभएको?
म कुवेत गएँ, कुवेत हजुर।
कुवेत गएको? हजुर, अनि
अनि आएँ, आउँदाखेरि कति 73 साल कि 74 सालमा गएँ, 76 सालमा छुट्टी आउँदा ठिक छ, र अर्कोचोटि आउँदाखेरि छोराले ल ऊ मम्मी हिँडिसक्यो, तपाईँ तुरुन्त आउनु भनेर यस्तो बोलाउनु भयो।
फोन गर्यो भनेपछि तपाईँ उतै हुँदाखेरि नै कति वर्ष तपाईँ पहिला 76 सालमा आउनुभयो होइन नेपाल?
हजुर, छुट्टी आएको म।
नेपाल छुट्टी आउनुभयो है।
हजुर,
अनि 76 सालबाट गएपछि मतलब 6 महिना 1 वर्ष कतिमा चाहिँ तपाईँको श्रीमती अर्कोसँग गएको?
यो चाहिँ भयो कति एक वर्ष पछाडि होला मेरो गेसमा।
1 वर्ष पछाडि?
यो माघले एक वर्ष पुग्यो, यति आयो होइन, त्यति हो।
हजुर, ए अनि के भएको त तपाईँको समस्या चाहिँ के त? तपाईँको श्रीमती जानुभयो
समस्या के कि एकदम भागी भागी हिँड्यो, पुलिसमा पनि के मैले केस हालिदिएँ होइन, यही पैसाको लागि छलफल गर्नको लागि। र
भने मतलब तपाईँले पैसा धेरै दिनुभएको थियो तपाईँको श्रीमतीलाई अकाउन्टमा?
उसकै ऊ थियो डाडु पर्ने, उसकै एकाउन्टमा हालिदिने मैले होइन, उसकै हात हो।
त्यो त श्रीमान श्रीमती भएपछि नर्मल कुरै भयो होइन?
हजुर। र साउन कति साउन 31 गते हाम्रो यो कागज त्यो केटा र केटीलाई मैले बुझाइदिएँ।
पख्नु अलिकति हामी स्लोली जाउँ, विस्तृत रूपमा बताउनुहोस्। तपाईँ छोराले त्यो सुनाइसकिसकेपछि तपाईँ नेपाल आउनुभयो, त्योभन्दा अगाडि चाहिँ तपाईँको श्रीमती कोहीसँग जान्छ अथवा कुरा गर्छ भन्ने त्यस्तो तपाईँलाई केही शङ्का थिएन?
ए नेपाल आएँ म, केही थाहा छैन,
तपाईँहरूसँग राम्रै थियो रिलेसन?
10 मनमा एक मन पनि थिएन मलाई,
तपाईँहरूसँग त्यो श्रीमतीसँग बोलचाल यताउता भइराखेकै थियो?
भइरहेको थियो।
अनि त्यो बेलामा पनि उहाँले तपाईँसँग केही गुनासो गर्ने होइन अथवा केही दुःख मनाउ त्यस्तो केही थियो?
हजुर, त्यस्तो मैले एक रति पनि थाहा पाइनँ यस्तो चिज।
माया गर्नुहुन्थ्यो तपाईँले?
एकदम माया गर्थेँ, मैले पनि गर्थेँ, उसले पनि गर्थ्यो होइन, तर थाहा भएन यस्तो रहेछ भन्ने कुरा।
तपाईँसँग रिसाउने झन्किने सन्किने केही थिएन?
गर्नु त गर्थ्यो उसले, तर मैले वास्ता त्यस्तो गरिनँ। अनि
नेपाल आउनुभयो, अनि नेपाल आएर
नेपाल आएँ, नेपाल आएर होइन, छोराले थाहा पाएपछि नेपाल आएँ म यो वैशाखको महिनामा।
छोरा कति वर्षको?
छोरा मेरो 21 वर्ष भयो, छोरी 23मा हिँड्दैछ
छोरी? ए ओके।
छ। अब छोरी त विदेशै छ होइन, बाबु त यहीँ नै छ। आउँदाखेरि यस्तो जात्रा देखियो, अनि त्यहाँबाट यसले नै फेरि हाले रहेछ बौद्ध पुलिसमा केस, यो मेरो चाहिँ यसले टर्चर दियो, यसले ऊ दियो भनेर हाले रहेछ।
के भनेर हालेको रहेछ? ए उल्टै तपाईँलाई?
उल्टै थिएन, केही थिएन मैले यस्तो टर्चर।
तपाईँले टर्चर दिनुभएको थियो? त्यो पछि फेरि कल रेकर्डहरू टेस्ट गर्दाखेरि देखिन्छ नि तपाईँले टर्चर दिएको छ भने।
ए हजुर, त्यो छैन मैले यस्तो टर्चर दिएको। अब चाहिँ होइन त्यो गरेँ। अनि म आएँ, अनि यो कागज छ नि, यो
जात्रा देखेँ भन्नुभयो, तपाईँले के जात्रा देख्नुभयो?
जात्रा भन्नाले
I mean एकदमै तपाईँले त्यो देखेँ भनेर भन्नुभयो नि त, यहाँ नेपाल आइसकिसकेपछि उहाँहरूको चर्तीकला अथवा जात्रा होइन त्यो के?
होइन, सबैले भन्यो नि अब हिँडिसक्यो होइन, त्यहाँ ऊ जात्रा त्यस्तो भने होइन मैले त, उसले पुलिस उमा बोलायो, मैले कागज ऊ गर्यो होइन।
उसैले बोलायो पुलिसकोमा आएर तपाईँले चाहिँ फोन गर्नु भएन?
आएर होइन गरेको, होइन गरेको। अनि मलाई दियो, अब अलिकति चेक पनि दियो,
होइन क्या, तपाईँले फोन गरेर सोध्नु भयो होला नि त, तपाईँले त्यति माया गरेको मान्छे, उसले पनि त्यति माया गरेको मान्छे किन चाहिँ यसरी गएको भनेर सोध्नु भयो होला नि त।
सोधेँ, त्यो त सोधेँ नि।
अनि सोद्धा के भन्नुभयो त उहाँले?
उहाँले चाहिँ अब उयो मेरो छोराले चाहिँ यस्तो भनौँ न भिडियो सिडियो के के भेट्यो, अब आउने जाने गर्दो रहेछ होइन, मामा भन्न पार्दो रहेछ।
ए अँ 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 अँ
छोरा त बुझ्ने हो, अब कहाँ छोरा पनि ठुलो भइसक्यो नै हो नि होइन त, 21 वर्ष भनेपछि अहिले बिहा गरे भए ऊ भइसक्यो त्यो पनि होला, नाति बच्चाहरू होइन।
अँ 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 अँ
त्यो हुनाले उसले चाहिँ मलाई ऊ गरेको हुनाले चाहिँ मैले चाहिँ अनि
तपाईँले क्वेसन त गर्नुभयो नि श्रीमतीलाई, आफ्नो श्रीमती हो नि त, माया गरेको श्रीमती होइन?
गरेँ, हो गरेँ, मैले गरेँ।
अनि कोही के भन्नुभयो, एन्सर चाहिँ के पाउनुभयो त्यो भन्नु त?
एन्सन उहाँले के भन्नुभयो र, अब म हिँडेँ, अब यो छ डिभोर्स, ती पुलिसहरूले को कोले भन्यो होइन, पुलिस अब डिभोर्स यो पेपर यो गरियो, त्यहाँबाट चाहिँ अदालत गयो, अब यसमा लेखाएको छ 7 दिनभित्र पैसा।
होइन, उहाँले केही नै बोल्नै भएन त। तपाईँ स्किप गर्न कुरा नगर्नु न, जे हो त्यो बर्र भन्नु न क्या। तपाईँ अघिदेखि कुरा स्किप गरिराख्नु भएको छ है।
ए हजुर,
तपाईँलाई जस्तो तपाईँहरू भेटेर कुराकानी त गर्नुभयो होला नि त श्रीमतीसँग,
भेटेर भनेर एकचोटि भेट्या हो, अनि फाइन अदालत पुलिस प्रहरी चौकीमा।
कहाँ भेटेको? त्यही प्रहरी चौकीमै। अनि त्यो क्वेसन गर्दा चाहिँ उसले त्यो के भन्यो त भनेको क्या?
हजुर,
श्रीमतीलाई तपाईँले सोध्नु त भयो होला नि त, किन चाहिँ यसरी छोडेर हिँडिस् भनेर त सोध्नु भयो होला नि त तपाईँले।
अब उसले चाहिँ भन्यो अब यस्तै पर्यो, अब हिँड्दा खेल्दा के अरे खाँदा ऊ गर्दा त्यस्तै भयो होइन भनेर अब भनेर हिँड्यो भनौँ न, अब त्यसै भन्यो।
त्यसै भन्यो कि अरू केही थियो कारण?
अरू त त्यस्तो अरू थाहा छैन कि मलाई, अरू चाहिँ त्यस्तै कुरो गर्यो।
तपाईँले एकैचोटि के अरे एकैचोटि त्यहाँ प्रहरीकोमा, बौद्ध प्रहरीकोमा मात्रै भेट्नुभयो उहाँलाई?
त्यहाँ भेट्यो,
आएको कति दिनमा, नेपाल आएको कति दिनमा भेट्नुभयो?
आएको 15-20
एक त्यति बेलासम्म तपाईँले कन्ट्याक्टै गर्नु भएन उहाँलाई?
होइन, मलाई एउटा चेक दिएको थियो 7 लाखको, त्यसले दिएको थियो।
कसले दिएको, कहिले दिएको?
त्यस 22 गते साउनको 22 गतिको डेट थियो, त्यही मैले कुरिरहेको थिएँ।
अनि होइन, तपाईँ नेपाल आएपछि नभेटिकन कसरी चेक दियो त नि उसले?
आएपछि होइन, उसले चाहिँ ऊ छोराको नाममा दिएको थियो कि, पहिला छोराको नाममा ऊ गऱ्यो, हामीले चाहिँ ब्याङ्क अफ काठमाडौँ केटाको खाताबाट निकाल्यो त्यो।
पहिला काटेर राखिदिया रहेछ। केटा चाहिँ को?
अनि यसरी झुलायो झुलायो झुलायो, अनि यो हो ल बाँकी यति भनेर चाहिँ मैले मलाई दिएँ। अनि त आफ्नो खुसी गर, म आफ्नो खुसी गर्छु।
टोटल कति लगेको तपाईँको पैसा?
टोटल होइन, अब त्यो नानीलाई 45 लाख देखाएर रहेछ होइन, त्यो उसमा अस्ट्रेलियाको उसमा देखाउँदाखेरि 27 लाख ऋण खोजेको रहेछ, बाँकी 18 लाख खोजेँ मैले, त्यति हो, अरू केही पनि खोजेको छैन। तर अरू मैले पाएँ, तर यो पाइनँ। दिन्छु दिन्छु भन्यो, दिन्छु दिन्छु भन्यो।
कति छ अब दिन यहाँ बाँकी?
यो 6,25,000 छ।
देखाउनु त त्यो कागज। 6,25,000।
हजुर, 6,25,000। यही नै हो।
यो चाहिँ उहाँले दिन्छु भनेर कति दिनमा दिन्छु भनेर गए?
यो दिन्छु भनेको यहाँ लेखाएको छ हप्ता दिनभित्रमा।
हप्ता दिन। अनि दिएन?
दिएन।
हप्ता दिनमा कन्ट्याक्ट गर्नु भएन?
कन्ट्याक्ट गरेको राम्रो कुरा गर्दै थियो, पछि त अब के भयो के भयो, ऊ उल्टो उल्टो खेद्नु थाल्यो, त्यहाँबाट गायब भइदियो।
कस्तो उल्टो खेद्न थाल्यो भने?
उल्टो भन्नाले दिन्न जस्तो कुरो
तपाईँको श्रीमतीको फोटो छ?
छ।
देखाउनु त। कति वर्षको उहाँ चाहिँ?
यो 43 42 वर्ष भयो।
नाम के हो उहाँको?
निरु मगर, मेरो लिलबहादुर।
तपाईँको चाहिँ? तपाईँ कति वर्ष पुग्नुभयो?
म 43, यो 42 भयो होला।
ए, ओके। बिहा गरेको कति वर्ष भयो?
बिहा गरेको 26मा हिँड्दैछ।
अनि उहाँको कोसँग बिहा गरे भने उहाँको?
यो वीरेन्द्र कटवाल,
यो फोटो चाहिँ तपाईँले कसरी पाउनुभयो?
यो मैले नानीबाट पाएको, मेरो छोरीबाट।
नानीबाट? नानीलाई पठाइदिए रहेछ।
हजुर हजुर
ए, अनि तपाईँहरू त बेलैमा बिहे गरेर छोराछोरी हुर्काएर अब तपाईँको पनि अब रिटायर पनि भइसक्नु भएको रहेछ होइन? अब विदेशमा बसेर पनि राम्रै कमाइराख्नु भएको थियो होला। अब एकदमै राम्रोसँगले आफ्नो इन्जोय गरेर आफ्नो लाइफ बिताउने बेलामा कसरी यस्तो भएको?
हजुर। यो खै म त महिना महिना पनि हालिदिइरहन्थेँ पैसा
कति कति हाल्नुहुन्थ्यो?
एकाउन्टमा, त्यही 60-70 समथिङ यस्तै हालिदिइरहन्थेँ।
जति आउँछ स्यालेरी?
नानीले पनि हालिदिइराख्दो रहेछ उसलाई होइन। तर मैले अहिले कुरा गर्दा चाहिँ मैले अघि त्यसले कुरा गर्दा 1.5 लाखभन्दा पठाएको छैन नानीले भन्छ के, खानु त मेरो कति खायो खायो, तर बाँकी भएको यहाँको चाहिँ लि भने यति मात्र मैले योले आफू आफ्नो बाटो होइन। र हाम्रो अदालतमा पनि भइसक्यो फाइनल, डिभोर्स भइसक्यो
डिभोर्स गरिसक्नुभयो? अनि त्यो डिभोर्स गर्न आउँदा सोध्नु भन्नु भएन त यो पैसा चाहिँ कहिले दिने भनेर?
होइन। डिभोर्सको मात्र ऊ भयो नि त, त्यहाँ ऊ भागिहाल्यो नि त्यहाँबाट त, वकिलको पछि पछि लागेर मैले केही गर्छ भनेर त्यो भयो।
अनि तपाईँलाई एकैचोटि अब त्यस्तो माया गरेको मान्छे प्रहरीकोमा चाहिँ अर्को यो श्रीमानसँग आउनुभएको थियो होला होइन उहाँ?
कि आउनु भएको थिएन
पछि आयो मन्त्री जसरी आयो पछि, मन्त्री भन्नाले यसको चाहिँ के भन्छ अब यो होइन, बल्ल बल्ल आयो भनौँ न, आएर यो सही छापी सबै गरेको छ यहाँ।
श्रीमान? अँ अँ अँ
ऊ मन्त्री भन्नाले ओ कुर्नुपर्ने एकदम होइन, त्यसरी आयो क्या यो मान्छे।
मन्त्री जसरी आयो कसरी भनेपछि गाडीमा स्कर्टिङ गरेर? अँ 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 अनि केही भन्यो उसले?
उसले के भन्नु नि, खासै केही भनेर आयो, साइन गर्यो गयो।
तपाईँलाई त रिस उठ्यो होला नि होइन?
रिस त उठ्यो, मलाई पुलिसले छेक्यो नि त।
आफ्नो रिसै उठ्यो त्यति बेला, झम्टिन चाहिँ भएको थियो।
अनि त्यही पनि मलाई चाहिँ एकदम यो मान्छे त कन्ट्रोलको मान्छे रहेछ भनेर सबैले त्यहाँ तारिफ गर्यो कि त्यसरी।
भक्कानो त छुट्याएको थियो होला नि तपाईँलाई पनि होइन?
अब के गर्ने त्यहाँ, अब त्यो मेरो एकजना ऊ हो।
त्यत्रो वर्षसँगै बसेको श्रीमती अब जीवनभरि साथै हुन्छौँ भनेर त्यत्रो छोराछोरी त हुर्किसकेको मान्छे होइन?
हजुर हजुर, बिहा गर्ने बेला छोराछोरीको कमाइ खाने बेला उसको होइन, मेरो पेन्सन ऊ खाइरहे पनि हो।
अनि अनि अँ
अनि देश विदेश घुम्ने ठाउँमा त्यसरी यो एउटा लफङ्गासँग लागेर यसरी गएको छ।
के गर्ने मान्छे हो र ऊ चाहिँ?
अब खै गर्नु त के के गर्छ थाहा छैन मलाई पनि।
ओके। अनि अहिले तपाईँको उद्देश्य भनेको चाहिँ यही के अरे 6,25,000
मलाई यति दिए, 6,25,000 दिए, त्यहाँबाट मलाई सक्यो, खायो मास्यो के के गर्यो गर्यो, बाँकी भएको कागजमा जति छ त्यति चाहिएको मलाई।
त्यति चाहिँ चाहियो भन्ने कुरा हो।
आफ्नो आफ्नो बाटो गर्यो।
अनि अहिले कन्ट्याक्ट भएको छैन उहाँको?
अहिले अघि बिहान भएको थियो, त्यसले नै हिजो पनि भएको थियो, त्यसले के ल जेसुकै गर, मिडिया लागि जेसुकै गर होइन भन्छ, धम्की दिइरहेछ यसले मलाई।
के भन्दै धम्की दिन्छ?
धम्की भन्नाले म त तिरौँला होइन, तर चाहिँ पछि यो 6 लाखले 13-14 लाखको असर पर्ला भन्छ।
ए उल्टै तपाईँलाई धम्की दिन्छ?
त्यसो मलाई त्यस्तो धम्की दिन्छ, मेरो कोही पनि छैन, केही पनि गर्न सक्दैन भनिरहेछ कि यसले।
किन त्यस्तो भने? तपाईँले पनि केही गलत गर्नु भएको छ कि?
मैले के गर्ला त, म त एउटा स्टेट सोझो होइन, एउटा चाहिँ आफ्नो परिवारै राम्रो होस्, छोराछोरीको लागि, उसको श्रीमतीको लागि भनेर त यो दुःख त गरेँ नि। मेरो लागि भने त मेरो लागि मात्र हो भने त होइन, म जसरी पनि उ गरिहाल्थिनँ, हो कि होइन भन्नु न।
जस्तो हुन त अघि मैले तपाईँलाई अफ the record पनि धेरै कुराकानीहरू गरेको थिएँ होइन? यो तपाईँहरूको श्रीमान श्रीमतीको कुरा हो, अब इज्जतको पनि कुरा आउला। तपाईँ त्यत्रो अब नेपाल आर्मीमा जागिर खा मान्छे होइन त, अनि अब अहिले विदेशमा गएर पनि कमाइराखेको मान्छे, छोराछोरी सबैजना भएको, हुन त रहर छैन होइन आउन, तर पनि सकेसम्म भित्रै बसेर कुरा मिलाएको भए हुन्थ्यो।
हजुर हो, यसकै कारणले म यहाँ आएको छैन।
यो 6,25,000कै लागि चाहिँ किन यत्रो गरिराख्नु पर्ने भन्ने खालको कुरो पनि आउँछ कि?
मेरो यो पसिना हो, पसिना हो यो। म शान्ति सेना जाँदा गोली थापेर ल्याएको पैसा हो, कुवेतमा बस चलाएर पोलिथिनमा पिसा फेरेर कमाएको पैसा यो म।
त्यो भएर चाहिँ छोड्न मन नलाग्यो तपाईँलाई?
त्यो भएर मैले छोडिदिन्थेँ, अथवा मेरो छोराछोरीले खाएको भए म ठिक छ भन्थेँ, तर त्यसले त लगेर त्यसलाई खुवायो नि त, हो कि होइन? त्यो हो नि त कुरो त।
त्यो भएर चाहिँ तपाईँलाई छोड्न मन नलाग्यो।
त्यो भएर मलाई
तपाईँले धेरै दुःख गर्नुभयो शान्ति सेना जाँदा, अलिकति बताउनुहोस् त कस्तोसम्म भोग्नु परेको थियो?
मैले धेरै दुःख गरेँ त्यहाँ। हामी चाहिँ ड्राइभरै हो होइन, मेरो पल्टन एमटी हो, के अरे यो माइती घर हो होइन। त्यो हुनाले हामी सप्लाई एन्ड ट्रान्सपोर्ट बटालियन भन्छ होइन, त्यो गएर जस्तै अब पेट्रोल के भन्छ नि यसरी घुम्ने हो हामी, जस फौजीहरूलाई लिएर भनौँ न, सेक्युरिटीहरूलाई लिएर।
अनि जस्तो सु गर्ने ठाउँ पनि थिएन भनेर भन्नुभयो होइन?
त्यो होइन, त्यो चाहिँ यो गल्फ कन्ट्री जाँदा त्यस्तो
त्यस्तो पनि भोग्नुभयो?
त्यो भोगेँ म। जब अहिले चाहिँ जागिर छोडेर होइन, एउटा चाहिँ अब राम्ररी रिटायर लाइफ निभाउँछु भनेर आफ्नो छोराछोरीले उ गर्छु,
ठाउँमा पुर्याउँछु।
ठाउँमा पुऱ्याउँछु भनेर अब चाहिँ म दसैँमा, यो अस्ति गएको दसैँमा म क्यान्सलै आउनेवाला थिएँ, तर यसले चाहिँ लुकछुप गरेर कसरी त्यो ऊ भयो होइन, लुकछुप गर्यो तर यसले लुकाउन सकेन, त्यही हुनाले चाहिँ ऊ भएको है। यो चाहिँ फ्ल्यासमा आएको के।
भनेपछि यो दसैँमा चाहिँ यस्तो काण्डै नभएको भए पनि तपाईँ अब चाहिँ विदेशी जीवन चाहिँ त्यागेरै आउनुहुन्थ्यो, अब परिवारसँगै रमाउने भन्ने प्लान थियो तपाईँको, भनेपछि एक्लै बनाइदियो तपाईँलाई अहिले।
म अवश्य आउँथेँ, अवश्य आउँथेँ त्यागेर। हजुर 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 हजुर, मलाई एक्लै बनाइदियो। छोराछोरी त मेरो साथ छ अहिले।
भए पनि तपाईँको लाइफ पार्टनर भने त बेग्लै किसिमको एट्याचमेन्ट माया हुन्छ नि त, सङ्घर्ष गर्दा सँगै गर्नुभयो होइन त?
हजुर हो हो, त्यही हुनाले
अनि जस्तो तपाईँसँग जस्तो छोराले भाग्यो होइन, मम्मी त अर्कैसँग गयो भन्नुभन्दा अघिल्लो दिनसम्म त कन्ट्याक्ट भइरहेको थियो होला नि, कि भएको थिएन?
खास कहिले हुन्थ्यो कहिले हुँदैन थियो, त्यो चाहिँ हिँडिसकेको पारा रहेछ होइन। त्यति बेला उठाएन, म पनि बिहान बिहान गऱ्यो देखाउँदैन, अनि बेलुका गऱ्यो छोरा कहाँ छ सुत, इमो भाइबर वाट्सएप यस्तो, अनि फोन गऱ्यो होइन, नदेखाइन छोरा त सुतिसक्यो भन्ने, यसरी नखोज्ने।
फेसबुकमा? ए अँ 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 ए छोरा देखाउन नखोज्ने? कति दिन भएको थियो छोरा नदेखाएको चाहिँ?
यो त अब जे होस् त्यो चाहिँ अलिकति थाहा भएन मलाई चाहिँ होइन।
ए अँ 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 ओके अँ जस तपाईँले कल गर्दाखेरि चाहिँ छोरा देखाउनु खोज्थेन उसले, अनि त्यो बेला तपाईँलाई फोन चाहिँ गर्थ्यो?
त्यो हुनाले बेलुका सुत्ने बेलामा फोन चाहिँ गर्थ्यो होइन,
तपाईँले गर्नुहुन्थ्यो कि उसले?
मैले गर्थेँ, अब कहिलेकाहीँ चाहिँ उसले गर्थ्यो। उसको चाहिँ त्यो त्यसको चाहिँ ऊ अहिलेको पोइ भनौँ न होइन, नभएको के अरे नभएको बेलामा कि या भएको बेलामा के गर्थ्यो यसले होइन, कतै ऊबाट होइन, त्यसरी ऊ गर्थ्यो, यसले फोन गर्थ्यो, त्यही नै हो।
अनि एकैचोटि तपाईँले छोराले मम्मी छैन भन्दाखेरि त तपाईँलाई त धेरै सक भयो होला नि होइन?
म त छाँगोबाट खसे जस्तो हो, 10 मन एक मन पनि सोचेको थिइनँ मैले यस्तो हो कि होइन। मैले 2054 सालमा बिहा गरेँ, 56 सालको छोरी, 58 सालको छोरी, अहिले कति 26 वर्षको रनिङमा हिँडेको छ र हाम्रो सम्बन्ध विच्छेद पनि भइसक्यो र बाँकी यति रह्यो कि
यो सबै कुराहरू सम्झेर ल्याउँदाखेरि तपाईँलाई कहिले कहिले लाइक सपना जस्तो टाइपको लाग्छ कि नै भन्नु त?
होइन। अब चाहिँ सपना भनौँ कि के भनौँ, अब
सपना लागेर नि विपनै भइसकिसक्यो अब।
सब म त अब पैतालाको धुलोमा गन्धिसकेँ कि हजुर, के भन्ने त अब माया लागेर के गर्ने, परपुरुषसँग लागेका हामी होइन मान्छे।
माया त लाग्छ होला नि होइन? उहाँले फेरि गल्ती स्वीकारेर आउनुभयो भने के गर्नुहुन्छ?
अब मैले चाहना दिँदा दिँदा दिँदै पनि अनि त्यसरी नआएपछि त खत्तम भइगयो नि त।
ए तपाईँ आएपछि तपाईँले चान्स पनि दिएको उहाँलाई?
होइन उतैबाट म त्यहाँ जब चाहिँ यो शून्यतास डाइरेक्ट मलाई छुट्टी दिएन, अनि मेरो पालो 3 महिना ड्युटी गरेर आएको म यहाँ 3 महिना सुनेको 3 महिना पछाडि कस्तो भयो होला मलाई, अनि
ए 3 महिना पछि सुनेको पनि 3 महिनापछि भनेपछि त्यो बेलासम्म त तपाईँको जिन्दगी त है त्यहाँ त मर्नु जस्तै भयो होला नि होइन?
त्यस्तो।
कसरी बिताउनु भयो त्यो समय?
अब के गर्ने, अब त्यही हो, अब सम्झिने, अब के गरेछ अब छोरा होइन, अब कोठा गरेर बस्छु म होइन, त्यही हो।
तपाईँलाई एकदमै कष्टकर भएको थियो त्यो बेला चाहिँ।
अनि उता छोरीले पनि सम्झाउने, छोराले पनि सम्झाउने।
अहिले पनि सम्झिँदाखेरि चाहिँ तपाईँलाई एकदम भकानो छुट्छ होइन त्यो पलहरू चाहिँ?
हजुर हजुर।
त्यो बेला चाहिँ उहाँलाई भन्नुभएको थियो तपाईँले आएर बस्नु अथवा के भन्नुभएको थियो भन्नु त?
दुईचोटिसम्म माइतीले ल्याएको आमा भाउजू यस्तोहरूले होइन, ल फेरि हिँडेछ, अर्कोचोटि आउँदा आएर बस्न त भन्दाखेरि पनि मानेन। ल ठिक छ, त्यसो भए मेरो रकम के छ लगेको छ ले,
ए पहिल्यै दुईपल्ट गएर पनि फेरि ल्याएर राखेको?
राखेको आफ्नो भनौँ न उसको आमा भाउजूले त्यसरी।
ए अँ, माइती पक्षले त्यो कुरा थाहा नै छैन तपाईँलाई?
हजुर
के थाहा थियो?
होइन, थाहा छ, थाहा थियो मलाई भनिसकेको छ।
ए
र अब हामी मऱ्यो भने त भोलि 2 दिन हुन्छ होइन, आएर बस होइन, आफ्नो माना गरी खाने हो पनि भने मेरो छोराछोरीबाट टाढा किन बनाउँछस्, आमा भन्ने त हुन्छ नि त्यहाँ भनेर भन्दाखेरि उसले पत्याएन, म आउँदिनँ भन्यो।
अँ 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 अँ
ल त्यसो भए
तेस्रो पल्टको पालिमा चाहिँ यो यस्तो भएको हो?
त्यहाँबाट चाहिँ अनि ल मेरो जति कमाएको छु धेरै ब्याङ्क खातामा हाले मैले भनेर म ऊ गरेको उसको एकाउन्टमा होइन सबै त्यो मलाई कति उब्रिएको छ के छ यति त्यहाँ देखाएको छ, बाँकी भएको पैसा चाहियो भने मैले यति मात्र, र अब चाहिएको चाहिँ यति मात्र हो। अनि ऊ छाती फुकाएर हिँड्नुहोस्, म पनि छाती फुकाएर हिँड्छु, लुकी लुकी हिँड्नु पर्दैन।
अहिले पैसा माग्दा चाहिँ उहाँले दिने कुरा गर्नुहुन्न?
घरि दिन्न भन्छ, घरि के भन्छ, अनि के भन्ने मैले, जा त कुन मिडिया लाउँछ म त्यहीँ आउँछु भनिरहेको छ अहिले।
फोन गरौँ न उहाँलाई, लाग्छ फोन? कल गरौँ त एकपल्ट।
दोलखा बिगु, तर त्यो लादुक भन्ने केटाले चाहिँ लगाएर रहेछ।
माफ गर्नुहोला, तपाईँले
घरको त भन्यो नि त, अब कुरा गरेर आइमी जस्तो भन्ला है होइन, घरको सबै सामानहरू उठाएर हिँडेको कि
के मतलब सामान भाँडा कुँडाहरू त्यो पनि लगेको?
भन्नाले ओढ्ने ओछ्याउने भाँडाकुरो त्यही हुनाले त कस्तो खालको आइमी।
अनि छोरो चाहिँ केमा बसेछ त नि?
छोरो चाहिँ यो अनलाइन अफिसमा ड्युटी गर्थ्यो कि, र मलाई चाहिँ एकदम माया लागेर मैले चाबी खोलिदिइहालेँ, नभए छोरा र छोरीले चाहिँ ट्याक्टिस मिलाएर लक गरिदिएको रहेछ, चाबी चेन्ज गरिदिएको रहेछ नि त त्यो मेरो रुममा, हाम्रो रुममा त्यसरी।
केमा?
अनि तिनीहरूको अब मलाई दया लाग्यो, म यस्तो छुई भएको छु, मेरो फेर्ने कपडा पनि छैन, के के भन्न थाल्यो कि कन्ट्याक्ट गर्यो, ब्ल्याकलिस्टमा राख्ने, बाउको पनि छोराको पनि, उसलाई चाहियो भने खोल्ने पटट्याङ गर्ने, हामीलाई बोल्नै नदिने। लास्टै अत्याचारै गरेको हुनाले म यहाँसम्म आइपुगेँ, आउनेवाला थिएन मेरो।
माफ गर्नुहोला, तपाईँ।
हामीले दुईपल्ट कल गऱ्यौँ उहाँलाई, उहाँको फोन सम्पर्क हुन सकेन। I think पछि उहाँ कन्ट्याक्टमा आउनुभयो भने हामी उहाँको कुराहरू पनि राख्नेछौँ। अब अन्तिममा छौँ, तपाईँ के भन्न चाहनुहुन्छ भन्नु त?
अब म अरू केही पनि भन्न चाहदिनँ होइन। मलाई यो कति 6,25,000 चाहियो र आफ्नो बाटो त भइसक्यो, यो ऊ हो होइन। यसको लागि यो पुलिसले पनि अलिकति उ गरेको हुनाले मात्र म यहाँ आएको, नभए म आउने पनि थिइनँ होइन। त्यस कारणले यो भएपछि मलाई सक्यो कि केही पनि चाहिएन कि अब ऊ आफ्नो बाटो गरी खाओस्, जेसुकै गरोस् मतलब भएन, म आफ्नो स्वतन्त्र लाइफ बिताउने हो।
त्यसो भनिराख्दाखेरि तपाईँको आँखामा आँसु देखिरहेको छु मैले, माया त लाग्छ नि होइन?
अब माया लाग्यो भने के गर्ने अब होइन, अब भिरबाट हाम फाल्ने गोरुलाई काँध त थाप्न सकिन्न, राम्रो भन्ने त हो नि, हो कि होइन भन्नु न म्याम, त्यस्तै हो के भन्ने त। लास्ट अन्तिममा यही नै हो हजुर मेरो।
हुन्छ, हस्, thank you.
हस्।